जय मसीह हजुर सबैलाई। हामी सबै यसरी मिलेर परमेश्वरको महिमा गर्नु, उहाँको आराधना गर्नु, साथै उहाँको सन्देश हाम्रो लागि जे छ त्यो सुनेर जिउन पाउनु हामीमाथि परमेश्वरको असीमित अनुग्रह र उहाँको प्रेमको प्रतीक हो। त्यस कारणले आउनुहोस्, आज हामीहरू अस्तिदेखि श्रृङ्खलाबद्ध रूपमा निरन्तर रूपमा हामी एउटा कुरा हेर्दै आइराखेका छौँ अनि तिनै कुराहरूलाई हेर्दै बिस्तारै हामी अगाडि बढ्दै जानेछौँ। र आजको मूल कुरा चाहिँ हामी फेरि पनि हाम्रो आत्मिकी वृद्धिकै बारेमा हेर्दैछौँ र त्यसलाई हामी निरन्तरता दिँदैछौँ। म बढ्नुपर्छ अनि मेरो मण्डली बढ्छ अनि त्यसपछि परमेश्वरको राज्यको वृद्धि हुन्छ। अब यसका लागि म बढ्नु चाहिँ एकदम आवश्यक छ भन्ने कुरा हामी प्रत्येकले लिनु पर्यो मनमा। अनि आज चाहिँ यही सन्दर्भमा हामी प्रत्येकले भित्र हृदयदेखि मनन गर्नुपर्ने र यो कति ठुलो कति गहिरो कुरा रहेछ कि म बढ्ने हो भने र मेरो मण्डलीलाई बढाउने हो भने र म र मेरो मण्डलीद्वारा परमेश्वरको राज्यमा वृद्धि उन्नति ल्याउने हो भने चाहिँ मेरो विश्वासी जीवन परमेश्वरको वचनमा जरा गाडिएको हुनुपर्छ। यो चाहिँ आजको मूल कुरा हो, वचन र वृद्धि। त्यस कारणले यो वृद्धि भन्ने शब्द चाहिँ तपाईँले सङ्कुचित रूपमा अथवा भनौँ कुनै निश्चित क्षेत्रमा मात्रै होइन, यो वृद्धि भन्नाले चाहिँ हाम्रो सम्पूर्ण तपाईँको व्यक्तिगत जीवनसँग सम्बन्धित कुराहरूलाई समेट्छ। त्यस कारणले निकै महत्त्व दिएर सुन्न बुझ्न र तपाईँ हजुरहरूले यहाँ सुन्नुभएको कुराले मात्रै पुग्दैन, आफै पनि व्यक्तिगत रूपमा यो विषयमा अध्ययन गर्न पनि मेरो अनुरोध छ। त्यस कारणले हामी विश्वासीहरू, हामी प्रभुका मान्छेहरू परमेश्वरको वचनमा जरा गाडिएको हुनुपर्छ अनि बल्ल त्यहाँबाट वृद्धिको सुरुवात हुन्छ। मेरो व्यक्तिगत आत्मिक जीवनमा वृद्धि आउँछ र हामी सबैले यो गम्भीर कुरालाई, ठुलो कुरालाई बुझ्यौँ भने सबै यसरी नै अगाडि बढ्न थालेपछि मण्डली वृद्धि हुन्छ र मण्डली वृद्धि भएपछि यो मण्डलीको प्रभाव परमेश्वरको राज्यमा प्रशस्त रूपमा यता र त्यता धेरै ठाउँमा परमेश्वरको राज्यमा पनि यो मण्डली र तपाईँहरू हामीहरू सबैको कारणले वृद्धि आउँछ। यो विषयलाई हामी आज निकै महत्त्व दिएर अध्ययन गर्नेछौँ। त्यस कारणले म यो कुराको गहिराई, यो विषयको हामी हरेक प्रत्येक विश्वासीको जीवनमा कति ठुलो महत्त्व छ, हामीले किन बुझेर यो अनुसार गर्नुपर्ने भन्ने कुराको महत्त्व बुझ्नको लागि म दुई ठाउँबाट हजुरहरूलाई पढेर सुनाउँछु अनि यी दुवै खण्ड चाहिँ उपमाको रूपमा हुनेछन् र त्यसपछि हामी दुईवटा कुरा बिस्तारै हेरेर अनि यो कुरालाई क्रमिक रूपमा आगामी हप्ताहरूमा पनि हेर्दै हामीहरू जानेछौँ। त्यस कारणले भजन सङ्ग्रहको पहिलो अध्यायलाई हामीहरू पढ्नेछौँ अनि परमेश्वरको वचनमा जरा गाडिएको विश्वासी कस्तो हुन्छ भन्ने कुराको तस्बिर यहाँनिर छ। अनि प्रकाशको पुस्तकलाई म पढ्छु, यहाँ सुन्नुहोस् राम्ररी, हजुरहरूले ध्यान दिनुहुनेछ। धन्य हो त्यो मानिस। यो धन्य भन्ने शब्द बाइबलमा जब तपाईँ देख्नुहुन्छ नि, पुरानो नियममा होस् नयाँ नियममा होस्, यो भनेको आशिषित व्यक्ति भनेको कुरा बुझ्नुभयो, आशिष पाउने व्यक्ति भनेको। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। अब यहाँ जब तपाईँ यी लिस्ट देख्नुहुन्छ नि एकपछि अर्को, परमेश्वरको वचनमा जरा गाडिएको प्रभुको मान्छे, प्रभुको जन विश्वासीले कस्तो जीवन जिउँछ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट छ। पहिलो कुरा, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अब यो चाहिँ नकारात्मक हामी सच्चिनु पर्ने, टाढिनु, जोगिनु पर्ने कुराहरू। अब तल अनि के अरे 2 पदमा, तर उसले के गर्छ त भन्दा 1 पदमा लेखिएको 3वटा कुराबाट जोगिन्छ। अनि उसले के गर्छ त भन्दा परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। परमेश्वरको वचनमा अति खुसी बन्छ ऊ, र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। खुसी हुन्छ मात्र होइन, अध्ययन गर्छ, पढ्छ, विचार गर्छ, अनि त्यही अनुसार जिउँछ। अनि त्यो मान्छे 1 पद र 2 पदमा लेखिए अनुसारको जिउने मान्छे कस्तो हुन्छ त? त्यसको परिणाम 3 पदमा त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अब त्यो खोलाको किनार, यो खोलालाई परमेश्वरको वचनको रूपमा एकछिनको लागि हामी बुझ्ने प्रयास गरौँ है त। जसले त्यो खोलाको किनारमा रोपेको बोट कस्तो हुन्छ अथवा परमेश्वरको वचनमा जरा गाडिएको विश्वासी कस्तो हुन्छ त भन्दा आफ्नो ऋतुमा फल दिन्छ, फलदायी, आत्मिक रूपमा फलदायी जीवन जिउँछ। अनि जसको पात कहिले ओइलाउँदैन, अनि यसलाई कतिले धार्मिकताको पात पनि भन्ने गर्छन्, कहिले पनि ओइलाउँदैन, 12 महिना ऊ हरियो भएर बस्छ, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। दुष्टहरू चाहिँ अब यसको उल्टो कुरा चाहिँ, तर प्रभुको वचनको वास्ता नगर्नेहरू चाहिँ त्यस्ता हुँदैनन्। तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। स्थिर विश्वासी जीवन स्थिर हुँदैन। जति बेला जे मन लाग्यो त्यही भन्छ, जति बेला जे मन लाग्यो त्यही खान्छ, जति बेला जे मन लाग्यो त्यही गर्छ, स्थिरता हुँदैन। त्यो भन्न खोजेको। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। अब हामी एकैचोटि यो प्रकाशको पुस्तकको 21 अध्यायमा जान्छौँ। अनि यहाँनिर यस्तो खालको बोट अथवा यो खोलाको छेउमा बगरमा रोपिएको अथवा भनौँ उपमाको रूपमा तपाईँले के बुझ्नुहोस्, मैले भनिसकेँ, परमेश्वरको वचनमा जरा गाडिएको विश्वासी चाहिँ कस्तो हुन्छ त भन्ने कुरा चाहिँ यहाँनिर हामीहरू हेर्दैछौँ है त। 22मा रहेछ है त, 21 होइन 22मा, यो प्रकाशको 22मा, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। एक अध्याय यो भजन सङ्ग्रह 1 र यसलाई तपाईँले मनन गर्नुपर्छ। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचमा बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जीवनको रुख थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। एक सिजनमा फल फलाउने, त्यसपछि सुक्ने होइन, दिइरहन्थ्यो 12 महिना। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। प्रभुको वचनमा जरा गाडिएको विश्वासीले अरूलाई चोट पुर्याउँदैन, दुखित तुल्याउँदैन, तर निको पार्ने, चङ्गाई, छुटकारा, क्षमाको सेवा गर्छ। अबदेखि उसो त्यहाँ कहिले सराप हुने छैन। परमेश्वर थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। आउनुहोस् हामी प्रार्थना गरौँ र यसपछि हामी बिस्तार निरन्तर रूपमा हेर्दै जानेछौँ। परमेश्वरको वचनमा जरा गाडिएको विश्वासीको जीवनमा मात्रै आत्मिक वृद्धि आउँछ र त्यस्ता खालका विश्वासीहरू भएको मण्डलीमा मात्रै वृद्धि आउँछ। अनि त्यो वृद्धि चाहिँ सबैतिरको वृद्धि, सर्वाङ्गीन वृद्धि हो, होलिस्टिक ग्रोथ हो, सबैतिर देखिन्छ। यो चाहिँ बुझ्ने कुरा मात्र होइन, देख्ने कुरा हो। अनि परमेश्वरको राज्यमा पनि तपाईँको र मेरो कारणले वृद्धि आउँछ। त्यस कारणले तपाईँले अब एउटा फोटो हेर्नुहुनेछ, अनि त्यो रुखको फोटो हो यो। अनि यसमा तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने जमिनभन्दा माथिको भागमा लटरम्म फल फल्या छ र तल जमिन मुनि चाहिँ भित्रभित्रसम्म जरा फैलिएको छ। अब भजन सङ्ग्रह 1 र प्रकाशको 22 हामीले भर्खरै पढ्यौँ। अब तपाईँहरूलाई एउटा प्रश्न म सोध्छु यो फोटो हेर्दै गर्दाखेरि, अनि त्यो प्रश्न चाहिँ के हो भने नि, यो रुखको कारणले धेरै फल फलेको हो कि यो रुख जहाँनिर जरा गाडिएको छ त्यो माटो, त्यो भूमि मलिलो भएको कारणले त्यो धेरै फल फल्या हो? भन्नुहोस्, तपाईँले बुझिसक्नु भएको छ जवाफ के हुन्छ भनेर। त्यो रुखको जरा यस्तो भूमिमा भित्र भित्रसम्म गाडिएर गएको छ, जुन भूमि चाहिँ मलिलो छ, होइन, मलिलो छ। त्यस कारणले गर्दा त्यसमा धेरै फल फल्या छ। त्यस कारणले तपाईँको जीवनको जरा कहाँ छ, कस्तो कुरामा छ, आज बुझ्नुहुनेछ। त्यसकारण हामी प्रार्थना गरेर अगाडि बढौँ। परमेश्वर पिता, धन्यवाद तपाईँको वचनका लागि। र आज हामी तपाईँको वचनमा जरा गाडिएका विश्वासीहरू मात्रै उहाँहरूको सर्वाङ्गीण जीवनमा वृद्धि आउँछ, अनि मण्डलीमा उहाँहरूको कारणले वृद्धि आउँछ, अनि मण्डलीद्वारा र विश्वासीहरूद्वारा परमेश्वरको राज्यको वृद्धि हाम्रो समाजमा हुनेछ। यसको मर्म बुझ्नको लागि पवित्र आत्माले हामी हरेकलाई सहायता गर्नुहोस्, हामी हरेकसँग बोल्नुहोस्, हामीलाई सच्याउनुहोस्। पवित्र आत्मासँग हार गुहार माग्दै सबै मिली प्रार्थना चढाउँछौँ प्रभु येशूको नाउँमा, आमेन। त्यस कारणले अब तपाईँ अनि मैले हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने, मेरो विश्वासी जीवनको जरा, मेरो मन भनेको मेरो हृदयभित्रको कुरा कस्ता खालका कुराहरूमा भाँसिएको छ, गाडिएको छ, कस्तो खालको कुरामा मेरो मन चाहिँ लागिरहेको छ, त्यो कुरालाई तपाईँ हामीले यस कारणले पनि विचार गर्नु आवश्यक छ कि तपाईँले आफ्नो भित्र हृदयमा जे जस्ता कुराहरू राखिराख्नुहुन्छ, खेलाइराख्नुहुन्छ, तपाईँको आचार विचार, स्वभाव, व्यवहार, काम त्यस्तै भएर जान्छ। त्यस कारणले तपाईँको आत्मिक जीवनमा सर्वाङ्गीण सबै क्षेत्रमा तपाईँको परिवारदेखि लिएर सम्पूर्ण कुरामा उन्नति, वृद्धि, आशिष, स्थिरता, शान्ति र तपाईँद्वारा अरू धेरैमा यो कुरा प्रसार गर्न चाहनुहुन्छ, प्रभावित जीवन जिउन चाहनुहुन्छ भने तपाईँ हामी हरेकको यो वृद्धिको एउटा मुख्य स्रोत, एउटा मुख्य तरिका, एउटा मुख्य आधार चाहिँ हामीहरू सबैको व्यक्तिगत जीवनको जरा चाहिँ परमेश्वरको वचनभित्र गाडिएको हुनुपर्छ। किन त अब हो यी कुराहरू हेर्दै जानेछौँ, बडा ध्यान दिएर सुन्नुहोस् है त। किनभने यो आजको परमेश्वरको वचनले तपाईँको जीवनमा, मेरो प्रार्थना छ, सबैको जीवनमा धेरै परिवर्तन आउनेछ। तर सुन्नु पर्यो, बुझ्नु पर्यो र व्यवहारमा लागू गर्नु पर्यो। किन त भन्दाखेरि परमेश्वरको वचनको शक्ति, परमेश्वरको वचनमा शक्ति छ, हामीलाई थाहा छ। परमेश्वरको वचनमा अधिकार छ, यो पनि तपाईँलाई थाहा छ। अनि यो शक्ति र अधिकार भएको परमेश्वरको वचन, अनि यो परमेश्वरको वचनमा चाहिँ मानवीय र सांसारिक शक्ति र अधिकार होइन, परमेश्वरको शक्ति र अधिकार परमेश्वरको वचनमा भएको कारणले यस्तो परमेश्वरको शक्ति र अधिकार भएको परमेश्वरको वचनलाई मेरो हृदयमा काम गर्न दिएँ अथवा मेरो सम्पूर्ण जीवन परमेश्वरको वचनमा मैले गाडेको छु भने अनि बल्ल मेरो वृद्धि, मेरो आत्मिक वृद्धि हुन्छ, मेरो परिवारमा वृद्धि, उन्नति, सर्वाङ्गीण उन्नति वृद्धि आउँछ, मेरो कारणले, मेरो परिवारको कारणले मेरो मण्डलीमा वृद्धि आउँछ। अनि त्यति मात्र होइन, हामीले पछिसम्मका परसम्मको कुरालाई विचार गर्ने हो भने तपाईँ एकजनाको कारणले देशमा पनि आशिष आउँछ। त्यस कारणले तपाईँको मेरो वृद्धि र परमेश्वरको वचनलाई हामीले अलग्याउन मिल्दैन, हुँदैन। यो अविभाज्य भन्छ, विभाजन गर्न नसकिने कुरा हो यो। जब तपाईँको व्यक्तिगत आत्मिक जीवन, विश्वासी जीवन परमेश्वरको वचनलाई वास्ता नगर्ने भएर जान्छ भने तपाईँको जीवन ओह्रालो लाग्ने कुरा निश्चित छ, पक्का कुरा हो। त्यस कारणले तपाईँले आफ्नो व्यक्तिगत विश्वासी जीवनलाई परमेश्वरको वचनमा गाडिएर अगाडि बढाउँदै उन्नति र वृद्धितर्फ लैजानुपर्छ। अब यो अर्को कुरा यो सन्दर्भमा हामी तपाईँले बुझ्नुपर्ने चाहिँ यो आत्मिक वृद्धि भन्ने कुरा चाहिँ के हो त, यो स्पिरिचुअल ग्रोथ भन्ने कुरा के हो त भन्दा, जब तपाईँको जीवनमा परमेश्वरको वचनको शिक्षामा तपाईँको जीवन जरा गाडिएको हुन्छ, तब भर्खरै हामीले भजन सङ्ग्रह 1 र प्रकाशको 22 पढे जस्तै तपाईँको जीवनमा आफैले देख्ने किसिमका परिणामहरू देखा पर्न थाल्छ। तपाईँको परिवारले भन्न थाल्छ, तपाईँ चाहिँ पहिला यस्तो हुनुहुन्न थियो, अहिले यस्तो हुँदै आउनु भएको छ, खुसी लाग्यो, तपाईँको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु भन्छ। तपाईँकै परिवारभित्रका परिवारजनहरूले तपाईँलाई यसो भन्छ। त्यसकारण त्योभन्दा अगाडि तपाईँ अनि मेरो दैनिक व्यक्तिगत जीवन चाहिँ परमेश्वरको वचनमा जरा गाडिएको हुनैपर्छ। यसको सर्टकट छैन, यसको छोटकरी उपाय छैन। अब यो वृद्धि भनेको के हो त? हामी कस्तो खालको वृद्धिको कुरा गरिरहेका? हुन त मैले सरल रूपमा भनिसकेँ, यो हाम्रो व्यक्तिगत आत्मिक जीवनको वृद्धि हो, अनि यसले चाहिँ मण्डलीमा ल्याउने वृद्धि हो, अनि त्यसपछि यसले परमेश्वरको राज्यमा वृद्धि ल्याउँछ। अनि यो चाहिँ व्यापक र विस्तृत कुरा हो, यो ठुलो कुरा हो। अनि यो ठुलो अनन्तसम्म रहिरहने कुराको सुरुवात चाहिँ तपाईँबाट हुन्छ। त्यस कारणले यो कुरालाई बडा गहिरो र गम्भीर तरिकाले तपाईँ नि मैले बुझ्नुपर्छ। अब यो चाहिँ ठुलो कुरा भयो, तर अब तपाईँले देख्ने, मैले देख्न सक्ने, जाँच्न सक्ने, बुझ्न सक्ने किसिमले हाम्रो मण्डलीमा आत्मिक वृद्धि भनेको चाहिँ के हो त? त्यसको बारेमा म छोटकरी रूपमा हजुरहरूलाई बताउँछु, बडो ध्यान दिएर सुन्नुहोस् है त। यो बुझ्न जरुरी कुरा म भन्दैछु। हरेक एक एकजना जो यहाँ हुनुहुन्छ, आजको यो परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ, हामी हरेकले बुझ्नै पर्ने असाध्यै महत्त्वपूर्ण कुरा म भन्दैछु। त्यसकारणले मण्डलीको वृद्धि भन्ने चाहिँ कुरा चाहिँ मण्डलीमा विश्वासीहरूको सङ्ख्या बढ्नु भनेको मात्रै होइन। म पहिला के के होइन त्यो नेगेटिभ कुरा पहिला बताउँछु। वृद्धि भन्ने कुरा के के होइन त? सङ्ख्या बढ्नु मात्रै वृद्धि होइन। जहाँ विश्वासीहरूको सङ्ख्या बढ्छ, हुन त हामी त्यसैको लागि परिश्रम, प्रयास, लगानी, प्रार्थना सबै कुरा गर्दैछौँ, तर ती सङ्ख्या बढेका विश्वासीहरू परमेश्वरको वचनमा जरा गाडिएनन् भने, त्यो प्रकारले उहाँहरूलाई हुर्काउन सकेनौँ भने उनीहरूले मण्डलीमा आशिष, स्थिरता र शान्ति होइन, मण्डलीमा समस्या र अशान्ति मात्र ल्याउँछन्। त्यस कारणले यो जोखिमको कुरा भएको हुनाले यसलाई गम्भीरतापूर्वक हामी तपाईँले हेर्नुपर्छ। अनि मण्डली वृद्धि भनेको नि मण्डलीमा कति दशांश भेटी उठ्यो, मण्डलीको ब्याङ्क अकाउन्टमा कति पैसा छ, मण्डलीको कति ठाउँमा अचल सम्पत्ति, घर, जग्गा, जमिन छ, कस्तो छ, के छ आदि इत्यादि मात्रै पनि वृद्धि होइन। अनि मण्डलीले धेरै कार्यक्रम गरिरहन्छ, गरिरहन्छ, अनेक खालको कार्यक्रम गर्या गरे गर्या गरे सबै विश्वासी र अगुवालाई सासै फेर्ने, घरको कामको वास्तै गर्न नपाउने किसिमले मण्डलीकै काममा मात्रै व्यस्त बनाइराख्नु पनि वृद्धि होइन। यो कुरालाई बुझ्नुहोस्। अझ अर्को कुरा, मण्डलीमा धेरै विद्वान बुद्धिजीवी प्रभुका जनहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, अनि उहाँहरूले मण्डलीको प्रशासन, मण्डलीको संरचना, मण्डली कसरी चल्नु र चलाउनु पर्ने हो, मण्डलीको प्रशासनको सङ्गठन एकदम संरचना एकदम बलियो छ, व्यवस्थापन एकदम प्रभावकारी छ, त्यस कारणले हाम्रो मण्डली धेरै बढेको छ, त्यो मात्रै पनि मण्डली वृद्धि होइन। कुरा बुझ्नुहोस्, ठिक कुरालाई ठिकसँग सबैजनाले बुझ्नु जरुरी छ। त्यस कारणले अब म लाग्छु के हो त उसो भए मण्डली वृद्धि भनेको के हो त? अब तपाईँले राम्रोसँग हेर्नुहोस्, यसको खास अर्थ के हो त मण्डली वृद्धिको, त्यसको अर्थ के हो? गहिरो कुरालाई तपाईँ नि मैले बुझ्नुपर्छ र त्यसलाई हामीले मनन गरेर जीवन, आचार विचार, व्यवहारमा लगाएर हामी अगाडि बढ्नुपर्छ। जब तपाईँ अगाडि बढेको देख्नुहुन्छ, तपाईँको वरिपरि भएका पनि तपाईँ सँगसँगै अगाडि बढ्न थाल्छ। यो हो वृद्धि भने। तपाईँको वृद्धि सँगसँगै अरू तपाईँलाई चिन्ने तपाईँका वरिपरिका कमसेकम केही नभए पनि परिवार, आफ्नो परिवार अथवा तपाईँका साथी सहोदर नातागोताहरू उहाँहरू पनि अगाडि बढ्न थाल्नुहुन्छ। हो, त्यस कारणले अब मण्डली वृद्धि भनेको के हो त? अब ध्यान दिएर सुन्नुहोस् है त। तपाईँको मेरो आत्मिक वृद्धि भनेको के हो त? हामीले राम्ररी ठिकसँग बुझ्न जरुरी छ। अनि यो कुरा अनुसार तपाईँहरू एक एकजना अगाडि बढ्नुहोस् भन्ने मेरो प्रार्थना हो। अब त्यो चाहिँ के हो त भन्नुहुन्छ भने राम्रोसँग सुन्नुहोस्, परमेश्वरको वचन र परमेश्वरको आत्माको शक्ति र त्यसको अगुवाई, वचन र पवित्र आत्मा भयो, वचनमा पनि शक्ति छ, पवित्र आत्मा स्वयं परमेश्वर नै हुनुहुन्छ, अनि पवित्र आत्मामा पनि शक्ति छ, अधिकार छ। त्यसकारण यी दुई कुराको अगुवाईमा, यी दुई कुरा बाट तपाईँले जे कुरा सिक्नु, सुन्नु, बुझ्नुहुन्छ, त्यो अनुसार तपाईँहरू येशू प्रभुको चेला भएर, विश्वासी मात्रै रहेर होइन, विश्वासी जस्तो मात्रै बाँचेर पुग्दैन, त्यो वृद्धि होइन, त्यो सुरुवातको खुड्किलाहरू हुन सक्लान्, तर यी दुई वचन र पवित्र आत्माको शक्ति, अधिकार र अगुवाई अनुसार तपाईँ येशूको चेला भएर जिउन सिक्नु पर्यो। त्यो चाहना, त्यो हृदयमा त्यो इच्छा जब पलाएर आउँछ नि, म अब साधारण विश्वासी मात्रै भएर बस्दिनँ, म अब येशूको चेला भएर जिउन थाल्छु भन्ने त्यो चाहना, त्यो इच्छा, त्यो विचार जब तपाईँको मनमा पलाएर आउँछ नि, सुरुवात हुन्छ नि, हो त्यहाँबाट तपाईँले बुझ्नु पर्यो तपाईँ बढ्दै हुनुहुन्छ, तपाईँ बढ्दै हुनुहुन्छ। अब यतिमा मात्रै टुङ्गिँदैन, यहाँनिर सकिँदैन कुरो। येशूको चेला भएर जिउने इच्छा, त्यो निर्णयमा तपाईँ पुग्नु पर्यो। अनि येशूको चेला भएर जिउन जानेर, सिकेर, बुझेर मात्रै पुग्दैन, येशूको चेला भएर येशूको सेवा गर्न सिक्नु पर्यो, जान्नु पर्यो। यो दोस्रो तहको कुरा हो। येशूको चेला भएर जिउने चाहना, इच्छा, त्यो अनुसार अगाडि बढ्नु पर्यो। अनि येशूको चेला भएर सेवा गर्नुपर्छ, येशू प्रभुको सेवा गर्नु पर्यो। यो दोस्रो कुरा हो। अब तेस्रो असाध्यै महत्त्वपूर्ण कुरा म बताउँदैछु। तेस्रो एकदम महत्त्वपूर्ण कुरा, चेला हुने, चेला भएर सेवा गर्ने। अनि तेस्रो कुरा चाहिँ के हो त भन्दा, त्यो मात्र येशूको चेला हो, त्यो विश्वासी मात्र येशूको चेला हो, त्यो विश्वासी मात्र येशूको चेला भएर येशूको सेवा गर्ने विश्वासी हो जसले आफू जस्तै येशूको सेवा गर्ने चेला तयार पार्न आफ्नो जीवनलाई सुम्पिन्छ। यो तेस्रो असाध्य महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँ येशूको चेला भएर जिउन जानेर सिकेर मात्रै पुगेन, त्यो त सुरुवात हो, यो बिना त्यसपछिको कुरा त आउँदैन नै। तर तपाईँको र मेरो बोलावट बाइबलको शिक्षामा जरा गाडेको विश्वासीले येशूको चेला भएर जिउने अठोट गर्छ, अनि येशूको चेला भएर सेवा गर्ने अठोट गर्छ, त्यस्तो खालको जीवन जिउँछ। अनि त्यहाँ मात्रै पुर्याएर टुङ्गिँदैन उसको आत्मिक यात्रा, उसको आत्मिक वृद्धि। उसले येशूको चेला भएर सेवा गर्ने चेला तयार पार्ने सेवाको निम्ति आफैलाई सुम्पिन्छ हो। अनि यसको लागि विश्वासमा अगाडि बढ्नु पर्यो, अनि यसका लागि सेवा सङ्गतिमा अगाडि बढ्नु पर्यो तपाईँ, अनि यसका लागि तपाईँ प्रार्थनाको जीवनमा अगाडि बढ्नु पर्यो, अनि यसका लागि तपाईँ वचनको ज्ञानमा बढ्ने त्यो उद्देश्य, इच्छा, चाहना, प्रयास, परिश्रम, मेहनत लगानी हुनु पर्यो। अनि येशूले मण्डलीलाई दिनुभएको मिसनलाई टेवा दिने, साथ दिने, समर्थन गर्ने, समर्पित हुने हो। यो पाँचवटा कुरा चाहिँ तपाईँले दैनिक जीवनमा गर्दै लानुपर्छ। अनि बल्ल तपाईँ येशूको चेला भएर जिउन थाल्नु भएको छ भन्ने प्रमाणित हुन्छ। तपाईँ येशूको चेला भएर सेवा गर्न थाल्दै हुनुहुन्छ भन्ने कुरा देखिन्छ, अरूले पनि देख्छन्। अनि त्यहाँ मात्रै पनि टुङ्गिँदैन। तपाईँको मेरो बोलावट चाहिँ के हो त? बोलावटको अन्तिम कुरा चाहिँ, मुख्य कुरा चाहिँ के हो त भने, तपाईँ अनि मैले गरे जस्तै येशूको सेवा गर्ने, येशूको चेला भएर जिउने अनि येशूको सेवा गर्ने चेला निर्माण गर्न तपाईँ अनि मलाई बोलाउनु भएको भन्ने वचनको शिक्षालाई, येशू प्रभुको चाहनालाई, येशू प्रभुको हृदयभित्रदेखि तपाईँ अनि म हरेकबाट उहाँले चाहनु भएको कुरा चाहिँ यही हो। अनि हामी यही कुरामा जबसम्म चुकी बस्छौँ, वास्ता गर्दैनौँ, अगाडि बढ्ने प्रयास गर्दैनौँ, हामी बढ्दैनौँ, हामी बढेका छैनौँ। अनि मण्डली कहिले बढ्छ त? कहिले पनि बढ्दैन। किनभने मण्डली बढ्ने भनेको तपाईँ बढ्ने हो। तपाईँ बढ्नु भएपछि तपाईँले मण्डली बढ्न रोक्न सक्नुहुन्न, मण्डली बढ्छ। अनि जब मण्डली बढ्छ, परमेश्वरको राज्य बढ्छ यो गाउँ टोल समाजमा। यो परमेश्वरको बोलावट हो, यो परमेश्वरको जिम्मेवारी हो, यो परमेश्वरको वचनको शिक्षा हो। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ हामीहरू सबैको साझा बोलावट येशू प्रभुले दिनुभएको आज्ञा, मण्डलीलाई दिनुभएको सबभन्दा ठुलो आज्ञा पनि यही हो भने यही कुरामा हामी चुक्यौँ भने चाहिँ हाम्रो के औचित्य अर्थ रह्यो हो? त्यस कारणले हामी तपाईँ सबैले बुझ्नुपर्ने कुरा के छ त अब भन्नुहुन्छ भने, मैले मेरो जीवन कसरी जिरहेको छु त? सोच्नुहोस् एकछिन। म विश्वासी भन्छु, म चर्चमा पनि जान्छु, सङ्गतिमा पनि जान्छु, तर मेरो भित्रको जीवन चाहिँ कस्तो छ त? तपाईँलाई मात्रै थाहा छ, परमेश्वरलाई थाहा छ, हो कि होइन? हो, मेरो भित्रको जीवन कस्तो छ? आचार विचार, मनसाय, व्यवहार, मेरो मोटिभ, मेरो इन्टेन्सन, मेरो इरादा के छ? हो, तपाईँ येशूलाई पछ्याएर येशूको चेला भएर जिउने र येशूको सेवा गर्ने र मेरो जीवनबाट मलाई देख्ने, चिन्ने, जान्ने, बुझ्नेहरू पनि म जस्तै येशूको चेला भएर जिउने र येशूको सेवा गर्ने व्यक्तिको रूपमा निर्माण हुने त्यो चुनौती अरूलाई दिने खालको जीवन चाहिँ मैले जिउनुपर्छ। र त्यसैको निम्ति मलाई येशूले, त्रिएक परमेश्वरले मलाई बोलाउनु भएको हो। तपाईँको हरेक हामीहरूको बोलावटको मर्म यही हो, गहिरो मूल कुरा यही हो कि मैले कसरी जिउनुपर्छ र मैले के गर्नुपर्छ, मैले मेरो जीवनमा गर्नुपर्ने एकदम सबभन्दा ठुलो काम के हो त भने यही हो। यसैको लागि तपाईँलाई तपाईँको आमाको गर्भमा रच्नु भएको हो। यसैको लागि तपाईँलाई सुसमाचारद्वारा परमेश्वरले आफ्नो छोराछोरी बनाएर बोलाउनु भएको हो। र यसैको लागि तपाईँ अनि मलाई, हामीलाई यो मण्डलीमा उहाँले यसरी राख्नु भएको हो। त्यस कारणले यो कुरा बुझ्नको लागि, यसको गहिरो महत्त्व बुझ्नको लागि एउटा खण्डलाई म पढ्छु। त्यो प्रेरित 6 अध्यायको 7 पदमा छ। यहाँनिर यसरी लेखिएको छ। यो यहाँनिर प्रयोग भएका कुराहरूलाई ध्यान दिएर, यहाँनिर प्रयोग भएको शब्दहरूलाई, भन्नु खोजेको कुरालाई बडो ध्यान दिएर बुझ्नुहोस् है त। परमेश्वरको वचन बढ्दै गयो। सुन्नुहोस् है त, के बढ्दै गयो रे? परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पहिला के बढ्यो? वचन बढ्यो। वचनको वृद्धिको परिणाम, त्यसको नतिजा चाहिँ केमा वृद्धि भयो? चेलाहरू। यहाँ सुन्नुहोस्, बडा गम्भीर भएर ध्यान दिएर बुझ्नुपर्ने कुरा छ। यहाँ क्रिस्चियनहरूको सङ्ख्या बढ्यो भने छैन, यहाँ चर्चको सङ्ख्या बढ्यो भने पनि छैन, यहाँ धर्म परिवर्तन गर्नेहरूको सङ्ख्या बढ्यो पनि भने छैन, यहाँ चर्चमा आउने मान्छेहरू ग्वार ग्वार्ती बढे पनि भने छैन। परमेश्वरको वचन बढ्यो। सुन्नुहोस्, कति ठुलो कुरा छ। विश्वासीहरूको जीवनमा परमेश्वरको वचनको काम बढ्यो अनि चेलाहरू सबैले, विश्वासीहरू सबैले बुझे, म चाहिँ साधारण क्रिस्चियन भएर मात्रै जिउने होइन रहेछ, त्यसको लागि मात्र उहाँले मलाई बोलाउनु भएको होइन रहेछ, म चाहिँ चेला भएर जिउनु पर्ने रहेछ। आमेन। म चाहिँ चेला भएर जिउनु पर्ने रहेछ। तर चेला भएर जिउने त्यो अठोट, त्यो निर्णय, त्यो वृत्ति, त्यो यात्राको सुरुवातको बिन्दु चाहिँ कहाँबाट हुने रहेछ त भन्दा, जब तपाईँ परमेश्वरको वचनमा आफ्नो जीवनलाई जरा गाड्न थाल्नुहुनेछ, त्यहाँबाट सुरु हुन्छ। यो साधारण सबै चर्चमा आउने जति सबैजना यस्तै छन् भन्न सकिँदैन। त्यस कारणले वचनमा जरा गाडिनु पर्यो। हो, त्यसपछि यहाँ के भनिएको छ? पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। हेर्नुहोस् त, कति ठुलो परिवर्तन त्यहाँ आयो। मन्दिरका पुजारीहरूले पनि यस्तो खालको जीवन जिउने चेलाहरूलाई देखेर सबै कुरा छोडेर ती येशूका चेलाहरूलाई मन्दिरका पुजारीले पनि पछ्याउन थाले। हालेलुया! यो कत्रो ठुलो परिवर्तन हो। हो, आज यही खालको परिवर्तन तपाईँको जीवनमा आउनु पर्यो। अनि यो परिवर्तन जब समाजले देख्छ, हाम्रो गाउँ टोलले देख्छ, अनि उनीहरू पनि तपाईँलाई यसरी नै पछ्याएर परमेश्वरको चेला, येशूको चेला भएर यो देशलाई आशिष ल्याउने माध्यम बन्ने छन्। यो ठुलो कुरा, यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले त्यस कारणले मण्डलीमा कति विश्वासीहरू छन्, सङ्ख्या कति छ भन्ने कुरा ठुलो होइन। तपाईँलाई थाहा छ, सानो आकारको मण्डलीले धेरै ठुलो प्रभाव पार्न सक्छ। कुरा बुझ्नु प्रभुको लागि। त्यसकारण त्यो सानो मण्डलीले किन ठुलो धेरै प्रभाव पार्न सक्षम भएको त भन्दा, किनभने त्यो सानो मण्डलीका सब विश्वासीहरू येशूका चेला भएर जिउने रहेछन्, येशूको चेला भएर सेवा गर्ने रहेछन्। मण्डली ठुलो छ तर कोही पनि येशूको चेला भएर जिएका छैनन्, तर कोही कसैले पनि येशूको चेला भएर येशूको सेवा गरेका छैनन् भने मरेको सिंहभन्दा कुकुरको बच्चै काम लाग्छ। किनभने कुकुरको बच्चालाई त भुक्छ नि मान्छे, अपरिचित मान्छे घरको आँगनमा आएपछि, होइन? त्यो सिंहै भएर के गर्नु, मरेको छ, काम छैन। आज त्यस्तो चर्च धेरै छ। त्यसकारण हामी त्यस्तो मध्ये पर्नु भएन। तपाईँ अनि म, हामीहरू कोही पनि त्यस्ता पर्ने, यस्ता खालका मरेका सिंहको बथान हुनु भएन। प्रभुको लागि कराउनु पर्यो, प्रभुको लागि जिउनु पर्यो, प्रभुको लागि सेवा गर्नु पर्यो। हो, त्यस कारणले तपाईँ परमेश्वरको वचनलाई बुझेर जिउनु र चल्नु भएको छ कि छैन भन्ने कुराले तपाईँको आत्मिक जीवनमा वृद्धि छ कि छैन भन्ने कुरा निर्धारण गर्छ। अनि तपाईँको मण्डलीमा बल्ल वृद्धि आउँछ। तपाईँको कारणले तपाईँको परिवारमा शान्ति आउँछ। तपाईँको कारणले तपाईँको परिवारमा उन्नति आउँछ। तपाईँको कारणले तपाईँको टोलले गौरव गर्न थाल्छ। हाम्रो टोलमा यस्तो खालको मान्छे छ जसको कारणले गर्दा हाम्रो टोलै बदलियो भन्ने त्यस्तो खालको परिणाम तपाईँ अनि मबाट आउन र ल्याउनु पर्छ। त्यस कारणले यो कुरा कति महत्त्वपूर्ण रहेछ, यो कुरा कति ठुलो रहेछ। त्यस कारणले अब यो सङ्कुचित बुझाइको ढोङबाट बाहिर निस्किनु पर्यो हामी, त्यो खोक्रो बुझाइबाट बाहिर निस्किनु पर्यो हामी। त्यो चाहिँ के हो त? तपाईँलाई क्रिस्चियन बन्नको लागि मात्रै बोलाउनु भएको होइन, चेला भएर जिएर उहाँको सेवा गर्न बोलाउनु भएको हो। अनि चेला भएर जिएर उहाँको सेवा गरेर अरू विश्वासीहरूलाई पनि प्रभु येशूको चेला बनाएर जिउन सिकाएर, उहाँको सेवा गर्न सिकाएर अनि उहाँको निम्ति जिउने चेला बनाउनलाई बोलाउनु भएको हो। भन्नुको अर्थ तपाईँ मात्र येशूको चेला भएर पुग्दैन रहेछ। यतिका लागि मात्र येशूले तपाईँ अनि मलाई बोलाउनु भएको होइन। तपाईँले येशूको चेला बनाउनको निम्ति पनि तपाईँलाई परमेश्वरले बोलाउनु भएको हो। त्यस कारणले आज हामी दुईटा कुरा मात्र हेर्छौँ भनेर सुरुमै भनिसकेँ। त्यस कारण यी दुईटा, यो हामी 8-10वटा कुराहरू हेर्दै जान्छौँ। त्यस कारणले अलिकति लामो पृष्ठभूमि मैले बाँधेँ। कारण चाहिँ हामीले अब हेर्ने कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा हजुरहरू सब एक एकजनाले बुझ्न आवश्यक छ। म फेरि पनि यहाँ हजुरहरूलाई आग्रह अनुरोध गर्दैछु कि सेवामा सुन्नुभएको वचन शिक्षाको बारेमा परिवारमा पनि सरसल्लाह गर्नुहोस्। गएको शनिबार हामीले सुनेको वचनको बारेमा तिम्रो के छ, तिम्रो के छ, तिम्रो हजुरको के छ, तपाईँको के छ, के बुझ्नुभयो, कस्तो लाग्यो, परिवारमा गन्थन मन्थन गर्ने गर्नुहोस् क्या। यो कुरा सानो हो, तर यो कुरामा जब तपाईँले बानी बसाल्नुहुन्छ नि, तपाईँलाई थाहा छ, तपाईँले नचिताएको परिवर्तन तपाईँको घरमा आउँछ। गर्न थाल्नुहोस् न, अनि थाहा हुन्छ। अब हामी गर्दै गर्दैनौँ, सुन्छौँ कति न ठुलो जस्तो गरेर, अनि यहाँ ढोकाबाट निस्केपछि यहीँ छोडेर जान्छौँ, सकियो। त्यसकारण परिवारमा गन्थन गर्नुहोस्। शनिबार सुन्नुभएको प्रभुले दिनुभएको सन्देशको बारेमा परिवारमा छलफल गर्नुहोस्। घरेलु सङ्गतिमा पनि छलफल गर्नुहोस्, प्रश्न उत्तर गर्नुहोस्। अनि तपाईँलाई थाहा छ तपाईँको घरेलु सङ्गतिमा पनि परिवर्तन आउँछ। त्यस कारणले यो आदत, यो बानी बसाल्नु पर्यो क्या हामीले। तपाईँ अनि मैले यो बानी बसाल्नु पर्छ। यसो गरेनौँ भने हुँदैन। अब एउटा खण्ड पढौँ, पहिलो पत्रुसको 1 अध्याय पल्टाउँ, अनि त्यसपछि त्यो पदबाट चाहिँ पहिलो कुरा हामीहरू हेर्नेछौँ छोटकरी रूपमा।
पहिलो पत्रुस 1:23लाई हामीहरू हेर्नेछौँ। अनि यहाँनिर यसरी लेखिएको छ, 1:23, पहिलो पत्रुस 1:22देखि पढौँ, सजिलो हुन्छ बुझ्न। अब सत्यको पालनाद्वारा, सत्यको सुनाइद्वारा भनेको छैन, सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। त्यसकारण अब यहाँ भनिएको कुरा के हो त? हामीले आज हेर्न लागेको पहिलो कुरा चाहिँ के हो त भन्दा, परमेश्वरको वचन आत्मिक जीवन र मण्डलीको सुरुवात अथवा भनौँ यसको संरचना, निर्माण, सञ्चालन, मण्डलीको सेवा, मण्डलीको स्थिरता, वृद्धि, मण्डलीको सुरुदेखि दोस्रो आगमनसम्म मण्डलीलाई जब प्रभु येशू दोस्रो आगमन हुँदाखेरि उहाँले उठाएर लग्नुहुने छैन, यो बिचको अवधि सुरुदेखि पुनरुत्थान अथवा भनौँ दोस्रो आगमनमा मण्डली उठाएर लैजाने अवस्था, कुरा, कारण, यी सबै कुराको मूल आधार चाहिँ मण्डलीका लागि परमेश्वरको वचन नै हो, अरू कुरा होइन, परमेश्वरको वचन नै हो। त्यस कारणले परमेश्वरको वचनलाई हामी तपाईँले प्रत्येकको जीवनमा धेरै महत्त्व दिएर बुझ्नु पर्यो, महत्त्व दिनु पर्यो। मैले बुझेको छु मात्र भनेर पुग्दैन। मलाई सब थाहा छ भन्ने मान्छेले त्यस कारणले मलाई सब थाहा छ उसले भन्छ, किनकि उसलाई केही पनि थाहा छैन। किनभने बुझेको मान्छेले मलाई सब थाहा छ भने कहिले पनि भन्ने आँट गर्दैन। म विद्यार्थी हुँ, म सिकारु हुँ, मैले अझ धेरै सिक्नु छ, बुझ्नु छ, अध्ययन गर्नु छ, अगाडि बढ्नु छ भन्छ बुझेको मान्छेले। फलले लटरम्म भरेको हाँगा चाहिँ झुक्छ, एउटै पनि फल नभएको ठेङ्ग्रिङ्ग ठाडो हुन्छ, हो कि होइन? होइन हो। त्यस कारणले हामी तपाईँले अब परमेश्वरको वचन बुझ्न थाल्नु पर्यो र यहाँनिर भने जस्तै पालनाद्वारा भनेको छ, जिउन थाल्नु पर्यो। अनि बल्ल तपाईँको जीवनमा, तपाईँको जीवनबाट यो ठुलो परिवर्तन आउँछ। परमेश्वरको वचनलाई काम गर्न दिनु पर्यो, परमेश्वरको वचनमा जरा गाड्न दिनु पर्यो। अब तपाईँको व्यक्तिगत विश्वासी जीवन परमेश्वरको वचनमा जरा गाडिएको छ कि छैन त तपाईँ आफै जाँच्न सक्नुहुन्छ। म तपाईँलाई तरिका सिकाउँछु अहिले। मेरो व्यक्तिगत विश्वासी जीवन परमेश्वरको वचनमा जरा गाडिएको छ कि छैन त म आफैले कसरी जाँच्ने, त्यो तपाईँ जाँच्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। विचार गर्नुहोस्। म तपाईँलाई तीनवटा तरिका बताउँछु, राम्रोसँग सुन्नुहोस्, बुझ्नुहोस्। अनि त्यो प्रश्न चाहिँ अर्कालाई सोध्नको लागि होइन, तपाईँ आफ्नै निम्ति हो। तपाईँ आफ्नो लागि त्यो प्रश्न गर्नुहुन्न, तर दोस्रो विश्वासीलाई सोध्नुहुन्छ भने तपाईँलाई रिस उठ्ने भाषाले भन्नुपर्छ, तपाईँ कपटी हो। किनभने आफूमा त्यो परिवर्तन ल्याउन खोज्नुहुन्न, चाहनुहुन्न, अर्कालाई मात्रै दोष देखाएर कुरा गर्नुहुन्छ भने कपटी होइन त। आफ्नो चाहिँ छोप्नुहुन्छ होइन, अरूको चाहिँ के अरे सबै खोलेर देखाउन खोज्नुहुन्छ। हो, त्यस कारणले तपाईँ अनि मैले बुझ्नु पर्यो, बुझ्नु पर्यो। तपाईँलाई म फेरि अर्को तस्बिर देखाउँछु क्या। यो तस्बिर तपाईँले बारीतिर जहाँ पनि देख्नुहुन्छ, कुरा बुझ्नु हो, जहाँ पनि देख्नुहुन्छ। अब यो साउनतिरदेखि देख्न थाल्नुहुन्छ यो तस्बिर चाहिँ। यो तस्बिर हेर्नुहोस्, एउटा झुसिल किरा जब उसले बोडीको सिमीको पात खान्छ बारीतिर, अनि त्यो सबैलाई त्यो बिझ्ने खालको कोकुन बन्छ, त्यो सानो अन्डा जस्तो बनाउँछ, त्यो भित्र आफै बस्छ ऊ, हो कि होइन, आफै पस्छ ऊ, सबैतिर बन्द गर्छ, हावा पनि छिर्दैन। अनि त्यो झुसिल किरा केही समय केही दिनपछि त्यहाँ भित्रभित्रै कसैले संसारले वास्ता गर्दैन, देख्दैन, अध्ययन अब त्यहाँभित्र गएर सबैले हेर्दैन, तर भित्रभित्रै उसको चाहिँ शरीरको आकार प्रकार मात्र होइन, भित्रदेखि बदलिन थाल्छ ऊ, त्यहाँभित्र बदलिन थाल्छ। अनि भित्र पुरा रूपमा बदलिसकेपछि अनि त्यो आफैले काट्छ, प्वाल पार्छ र बाहिर निस्किन्छ। बाहिर निस्किँदाखेरि ऊ जे भएर भित्र छिरेको थियो, झुसिल किरा भएर, बाहिर निस्किँदाखेरि के भएर निस्किन्छ रे? देख्नुभयो? पुतली भएर निस्किन्छ। अनि यसको ठ्याक्क शिक्षा चाहिँ रोमीको 12 अध्यायको 2 पदमा छ। मनको परिवर्तनले बदलियो भनेर लेखाएको छ त्यहाँ। कुरा बुझ्नुभयो? हो, त्यस कारणले अब यी दुई झुसिल किरा र पुतलीको जीवनीको बारेमा तपाईँ विचार गर्नुहोस्। झुसिल किरा कहाँ हिँड्छ रे? फोहोर ठाउँमा, भुइँमा हिँड्छ। फोहोरमै उम्रेको फलेको कुराहरू उसले खान्छ, हो कि होइन? तर पुतली फोहोरमा कहिले पनि बस्दैन हो, कहिले पनि फोहोर कुराहरू खाँदैन, उसले रस मात्रै खान्छ, हो कि होइन? उसको भित्र बदलेको कारणले गर्दाखेरि उसको जीवनशैली, सोच, विचार, धारणा सबै कुरा बदलिएको छ। हो, अब त्यस कारणले तपाईँले आफैसँग के कुरा सोध्नु पर्यो त? तीनवटा कुरामा पहिलो कुरा, जबसम्म म परमेश्वरको वचनमा जरा गाड्दिनँ तबसम्म मेरो हृदय, मेरो मन, मेरो व्यवहार बुझाइ, मेरो धारणा, दृष्टिकोण बदलिँदैन भनेर बुझ्नु पर्यो। बदलेको छ कि छैन त? अब परमेश्वरको वचनलाई भित्र हृदयमा काम गर्नु, सुनेर मात्रै पुग्दैन, पुग्दै पुग्दैन, हुँदै हुँदैन। पढेर यहाँ दिमागमा ज्ञान थुपारेर मात्रै पनि पुग्दैन, काम गर्न दिनु पर्यो। यो फरक कुरा हो। पढ्नु, बुझ्नु, जान्नु, मस्तिष्कमा थुपार्नु एउटा कुरा हो भने त्यसलाई हृदयमा काम गर्न दिनु अर्को ठुलो कुरा हो। जसले हृदयमा काम गर्न दिन्छ उसको मात्रै परिवर्तन सुरुवात हुन्छ, बदलाव सुरुवात हुन्छ। जसले सुन्छ, बुझ्छ, दिमागमा थुपार्छ, उसको जीवनमा बदलाव आउँदैन। हो, त्यस कारणले परमेश्वरको वचनलाई मैले मेरो जीवनमा काम गर्न दिएको छु कि छुइनँ, यो पहिलो प्रश्न। तपाईँ आफैसँग सोध्नुहोस्, अर्कालाई सोध्ने होइन। मैले मेरो हृदयभित्र परमेश्वरको वचनलाई मैले काम गर्न दिएको छु कि छुइनँ, पहिलो प्रश्न। दोस्रो प्रश्न, म परमेश्वरको मान्छे हुँ, सुसमाचारद्वारा प्रभुले बोलाइएको अनि बप्तिस्माद्वारा, ग्रहणद्वारा प्रभुको हातमा जीवन सुम्पिसकेको, पवित्र आत्माको छाप लगाइएको प्रभुको जन हुँ म। त्यो चेतना यहाँ भित्र छ कि छैन? अनि यो चेतना, यो बुझाइ, यो ज्ञानद्वारा तपाईँको व्यवहार निर्देशित भएको छ कि छैन? यसरी तपाईँ चल्नु भएको छ कि छैन? मलाई थाहा छ भन्छन् धेरैले, तर त्यो थाहा छ भन्ने मान्छे त्यो अनुसार नचलुन्जेलसम्म उसलाई थाहा छैन, थाहा छैन। त्यो थाहाले परिवर्तन नल्याउन्जेलसम्म त्यो थाहाको औचित्य छैन। हो, त्यस कारणले मेरो भित्रको हृदयमा, मेरो भित्री हृदय परमेश्वरको वचन, पवित्र आत्माको अगुवाई अनुसार म आफैलाई बदलाएको छु कि छुइनँ? तेस्रो आफैलाई सोध्ने प्रश्न चाहिँ के हो त भन्नुहुन्छ भने, म येशूको चेला भएर जिएर मेरो मण्डलीमा रहेर थोरै भए पनि प्रभुको सेवामा सहायता गरेको छु कि छुइनँ? सबैले सोध्नुहोस् आफूसँग, सबैले सोध्नुहोस् यो कुरा। म येशूको चेला भएर मेरो मण्डलीमा रहेर मेरो मण्डलीद्वारा मेरो मण्डलीमा सानो प्रभुको लागि सेवा मैले गरिरहेको छु कि छैन? सानो होला, ठुलो होला, मैले यो भाषा मात्रै यस्तो प्रयोग गरेँ, सुरुवात सानैबाट हुन्छ। त्यसकारण मैले मेरो मण्डलीमा रहेर प्रभुको सेवामा सहायता गरेको छु कि छुइनँ? म येशूको चेला भएर जिउन थालेको छु कि छुइनँ? मेरो घरेलु सङ्गतिमा आउने विश्वासीहरू जो आउनु भएको छैन उहाँहरूको चासो, चिन्ता, वास्ता गरेको छु कि छुइनँ? मण्डलीमा मेरो घरेलु सङ्गति, बाल सङ्गति, आमा दिदी बहिनी सङ्गति, व्यापारी व्यवसायीको, घरमुलीको, अन्य विभिन्न खालको सेवकाईमा तपाईँको चासो, चिन्ता के भइरहेछ भन्ने त्यो छ कि छैन?
मनमा त्यो आउँछ कि आउँदैन? तपाईँलाई आएको छैन भने येशूको चेलाको रूपमा तपाईँ जिउँदै हुनुहुन्न भन्ने कुरा बुझ्नु पर्यो। र तपाईँ भित्र हृदयदेखि परमेश्वरको वचनको शिक्षामा गाडिएर अगाडि बढिराख्नु भएको छ भन्ने कुरा कसरी थाहा पाउने? जबसम्म तपाईँ मण्डलीमा रहेर मण्डलीद्वारा प्रभुको सेवामा सहायता गर्ने सानो कुरामा पनि अगाडि बढ्नु भएको छैन भने। किनभने जसले यो घरलाई मेरो घर भन्छ, ऊ केही नगरी चुप्प लाएर बेवास्ता गरेर, देखे पनि नदेखे जस्तो गरेर, घाउ लागेको, रगत बगिरहेको, मण्डलीमा रगत बगिरहेको देखेर पनि त्यो थाम्दैन भने, कोही मान्छे लडेर दुःख पाइरहेको, चोट पाइरहेको छ, बढेको छैन, बदनाम गरेर हिँडिरहेछ भन्ने कुरो थाहा पाइकन पनि, देखेर पनि, जानेर पनि, सुनेर पनि, बुझेर पनि वास्ता गर्दैन भने तपाईँले यो घरलाई मेरो घर भनेर कहिले भन्नुभयो? कहाँ भन्नुभयो? कसरी भन्नुभयो? येशूको चेला यो हो। येशूको चेला यो हो, जसले आफ्नो मण्डलीमा रहेर सेवामा सहायता गर्छ, चुप लागेर बस्ने काम गर्दैन, गर्दैन, कहिले पनि सोच्दैन म जिम्मेवार सदस्य हुँ, म जिम्मेवार येशूको चेला हुँ भनेर यहाँ बुझ्छ अनि हृदयमा त्यो अनुसारको काम हुन्छ। त्यस कारणले तपाईँले यो कुरालाई बुझ्नु पर्यो। अब वृद्धि तपाईँमा यतिखेर आउँछ जति बेलादेखि यो कुरा अनुसार तपाईँ आफैलाई अगाडि बढाउन थाल्नुहुन्छ। तपाईँले बढ्न रोक्नु पर्दैन। अनि अब पुग्यो, यति भए पुग्यो भन्नु पर्दैन। कुरा बुझ्नु? तपाईँ बढ्नुहोस्, तपाईँको परिवार बढ्छ। तपाईँ र तपाईँको परिवार बढेपछि सबै यो मण्डली बढ्छ अनि परमेश्वरको राज्य बढ्छ। त्यसकारण वृद्धिको सुरुवात ठुलोबाट होइन, तपाईँबाट, तपाईँको भित्र हृदयबाट हुनु पर्यो। अनि आजको यो परमेश्वरको वचनलाई बुझ्नुहोस् कि मेरो सर्वाङ्गीन जीवन परमेश्वरको वचनमा जरा गाडिएको हुनुपर्छ। अनि बल्ल बाह्रै महिना फल फल्छ, होइन? बाह्रै महिना, के अरे, हिउँ लागे पनि उसको पात झर्दैन रहेछ, फल फलाइराख्ने रहेछ। कुरा बुझ्नुभयो? यो कुरालाई तपाईँ अनि मैले बुझ्नु पर्यो। मण्डलीको सम्पूर्ण कुरा परमेश्वरको वचनमा जरा गाडिएको हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, आजका लागि अन्तिम कुरा, त्यसपछि हामी प्रार्थना गरेर छुट्नेछौँ। कलस्सीको 2 अध्याय पढौँ अनि त्यसको 19 पदलाई हामीहरू पढ्नेछौँ अनि यसबाट हामी दोस्रो कुरा हेर्नेछौँ। कलस्सी 2 अध्यायको 19 पदमा यसरी लेखिएको छ, यस्ताहरूले ख्रीष्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। अब यहाँ तपाईँलाई यो 19 पदमा लेखिएको यो कुराहरू बुझ्नलाई अलिकति हँ भन्ने जस्तो होला। त्यो हँ भन्ने जस्तो किन भएको त भन्ने, यो 19 पदको सुरुमा यस्ताहरू भन्ने शब्दको प्रयोग गरेको छ। यस्ताहरूले, देख्नुभयो? तपाईँको बाइबलमा हेर्नुहोस् न। हो, त्यो कस्ताहरू भने त भन्दाखेरि तपाईँले 16 पददेखि पढ्नुपर्छ। अनि कस्ताहरू त, अब 18 मात्रै म पढिदिन्छु तपाईँलाई। यो यस्ताहरू भनेर कस्ताहरूलाई यस्ताहरू भनेर चाहिँ अनि बुझ्नुहुन्छ। 18मा, आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। तपाईँले यो सुन्दाखेरि याद गर्नुभयो कि भएन? यो 18मा नि, हुन त माथि पनि छ, यहाँ आफ्नो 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 मात्रै धेरै छ। देख्नुभयो? याद गर्नुभयो? आफ्नो आफ्नो आफ्नो, होइन? आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शन, आफ्नो शरीर, दर्शन भनेको आफ्नो बुझाइ भनेको, आफ्नो जीवन जिउने तरिका शैली भनेको, अनि आफ्नो अभिलाषी मनले, कुरा बुझ्नुभयो? त्यस कारणले हामीले हेर्ने चाहिँ आफ्नो होइन क्या, परमेश्वरको वचनलाई हो।
त्यस कारणले 19 पदले के भन्छ त भन्नुहुन्छ भने नि, जति विश्वासीहरूको, जुन जुन विश्वासीहरूले आफ्नो जीवनलाई परमेश्वरको वचनमा जरा गाडिएर जिउँदै अगाडि बढ्दै गएको छ, उनीहरूको जीवनमा के हुन्छ त भन्दाखेरि शरीरलाई समाति राख्दैन, शरीरका कुराहरू समाति राख्दैन। जसले चाहिँ पोषण पाउँदैन, परमेश्वरको वचनबाट मात्रै पोषण पाउँछ। परमेश्वरको वचनबाट आएको पोषणले मात्रै हाम्रो शरीरका जोड्ने अङ्ग र ग्रन्थीहरूलाई गाँसेर राख्छ। यसको गहिरो अर्थ छ, म तपाईँलाई एकछिनपछि बताउँछु। सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार, परमेश्वरले दिनुभएको वृद्धि अनुसार, तपाईँ मात्र भन्या छैन यहाँ, सारा शरीर भन्या छ, सारा मण्डली भनेको हो यो। अनि फेरि अर्को यहाँ अगाडि भनेको के हो त भन्दा एक साथ गाँसिएर भनेको छ। हो यसरी अब म एकदम महत्त्वपूर्ण कुरा भन्दैछु, सुन्नुहोस्। यस्ता विश्वासीहरू भएको मण्डलीमा मात्रै आत्मिक एकता बलियो हुन्छ, जुन मण्डलीका सबै विश्वासीहरूको व्यक्तिगत जीवन, पारिवारिक जीवन परमेश्वरको वचनमा जरा गाडिएको छ। जब मण्डलीका विश्वासीहरूको जीवन परमेश्वरको वचनमा जरा गाडिएको छैन, तब मण्डलीमा झैझगडा आउँछ, समस्या आउँछ, बेमेल आउँछ। एकले अर्कालाई देख्न नसक्ने, एकले अर्कालाई सहन नसक्ने, एकले अर्कालाई क्षमा दिन नसक्ने, एकले अर्कालाई समेट्न नसक्ने, एकले अर्कालाई माया र सुधार गर्न नसक्ने आचरण हुन्छ, जतिको विश्वासी जीवन परमेश्वरको वचनमा जरा गाडिएको छैन। त्यस कारणले ख्रीष्ट येशू प्रभुले सुसमाचारद्वारा तपाईँ अनि मलाई बोलाउनु भयो। अनि जुन सुसमाचारमा विश्वास गरेर तपाईँ अनि मैले उद्धार मुक्ति पाएर परमेश्वरका जन भनेर यो दुनियाँमा कहलिन पायौँ, हो कि होइन? परमेश्वरको जन भनेर कहलिन पायौँ। अनि त्यही परमेश्वरको वचन जसद्वारा तपाईँ र म बोलाइयौँ र हाम्रो परिचय पहिचान बनायौँ हामीले, त्यही परमेश्वरको वचनमा हामीले हाम्रो व्यक्तिगत जीवनलाई जरा गाडेनौँ भने अनि हामीहरूको जीवनमा, मण्डलीमा, शरीरमा, परिवारमा विग्रह, विभिन्नता सुरु हुन्छ। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, वचनलाई महत्त्व दिनु पर्यो। हरेक तपाईँहरूले आफ्नो व्यक्तिगत जीवनमा कसले के भन्छ, मिडियाले के भन्छ, कुन चाहिँ चर्चको आएर के भन्छ, त्यो होइन। बाइबल परमेश्वरको वचनले के भन्छ, तपाईँको मण्डलीले के भन्छ, कस्तो शिक्षा दिएको छ, परमेश्वरको वचनलाई मूल आधार बनाउनु पर्यो। आफ्नो मण्डलीले सिकाउने कुराहरूलाई तपाईँले ध्यान दिनु पर्यो, विचार गर्नु पर्यो। हो, त्यस कारणले अन्तमा तपाईँ नि मैले बुझ्नु पर्यो, जुन जुन विश्वासीको जरा, जीवनको जरा परमेश्वरको वचनमा भासिएको छ, गाडिएको छ, उसको जीवनमा आत्मिक फल, उसले म फलाउँछु भन्नु पर्दैन, कुरा बुझ्नु, त्यो स्वतःस्फूर्त रूपमा त्यो आफै तपाईँ आत्मिक रूपमा प्रभुमा बढ्दै जानुहुन्छ अनि 12 महिना फल फलाउनुहुन्छ। तपाईँको कारणले मण्डलीमा आशिष आउँछ। अनि तपाईँलाई थाहा छ, तपाईँको लागि मण्डली सबैले प्रभु फलाना विश्वासीको लागि तपाईँलाई धन्यवाद, कति राम्रो, हाम्रो कति माया गर्छ, कति वास्ता गर्छ, मेरो आमा बाउले पनि नगरेको माया वास्ता मलाई त्यो मान्छेले गरिरहेछ, प्रभु उसको लागि धन्यवाद भन्ने मान्छे थुप्रै आउँछ, हो कि होइन? हो। त्यस कारणले तपाईँ परमेश्वरको वचनमा जरा गाडिएको भएर अगाडि बढ्न थाल्नु पर्यो। परमेश्वरको आत्माको प्रकाशद्वारा आएको परमेश्वरको वचनद्वारा। प्रार्थना गर्नुभन्दा अगाडि म एकदम महत्त्वपूर्ण अर्को कुरा भन्दैछु, सुन्नुहोस्, मनमा लिनुहोस्। आज हामीले हेरेको कुरा किन यति साह्रो महत्त्वपूर्ण छ त? किन यति ठुलो महत्त्व दिएर हामीले यो कुरालाई यसरी गरेका त भन्दाखेरि, अब लास्टमा तपाईँले सबभन्दा महत्त्वपूर्ण कुरा सुन्दै हुनुहुन्छ, त्यो चाहिँ के हो भने परमेश्वरले आफ्नो आत्माको प्रकाशद्वारा दिनुभएको वचन पालन गर्ने मण्डलीद्वारा परमेश्वरले यो संसारमा राज्य गर्नुहुन्छ। आमेन। परमेश्वरले यो संसारमा कसरी राज्य गर्नुहुन्छ त? परमेश्वरको राज्य आउनु पर्यो, परमेश्वरको राज्य ल्याउनु पर्यो। परमेश्वरको राज्य के हो त भन्दा परमेश्वरको आत्माको प्रेरणा प्रकाशद्वारा आएको परमेश्वरको वचनद्वारा र वचन पालन गर्ने मण्डलीद्वारा यो संसारमा परमेश्वरले राज्य गर्नुहुन्छ। कुरा बुझ्नुहोस्, वचनद्वारा र मण्डलीद्वारा। अब तपाईँ अचम्म मान्नुहुन्छ होला, कसरी? किनभने मण्डलीको जग पनि येशू प्रभु नै हुनुहुन्छ, मण्डलीको शिर पनि प्रभु येशू नै हुनुहुन्छ, अनि मण्डली प्रभु येशूको देह हो। त्यस कारणले मण्डलीमा र मण्डलीद्वारा परमेश्वरले यस संसारमा राज्य गर्नुहुन्छ। यति ठुलो कुराको निम्ति तपाईँ अनि मलाई परमेश्वरले बोलाउनु भएको थाहा पाएपछि पनि हामीहरूको व्यक्तिगत जीवन परमेश्वरको वचनमा जरा गाडेर हामी जिउन सकेनौँ भने यति ठुलो कुरा हामीले गुमाउने रहेछौँ, गुमाउने रहेछौँ। हामी आशिषित होइन, श्रापित जाति बन्छौँ यदि यो कुरालाई बेवास्ता गऱ्यौँ भने। तपाईँले तर्साएको होइन, परमेश्वरको वचनमा जरा गाडिएर जिउनु कति ठुलो कुरा रहेछ, कति महत्त्वपूर्ण कुरा रहेछ। त्यत्तिकै बोलाउनु भएको होइन उहाँले, त्यत्तिकै बिना कारण बोलाउनु भएको होइन। उहाँको वचन र उहाँको वचन पालन गर्ने, वचन अनुसार जिउने मण्डलीद्वारा उहाँले संसारमा राज्य गर्नुहुन्छ। त्यस कारणले मत्ती 28:18 मा प्रभु येशूले के भन्नुभयो? स्वर्ग र पृथ्वीको अधिकार मलाई दिइएको छ भन्नुभएको छ उहाँले, हो कि होइन? मलाई दिइएको छ हो। त्यस कारणले ख्रिस्ट येशूलाई परमेश्वर पिताले दिनुभएको शक्ति र अधिकारको संसारमा अभ्यास चाहिँ मण्डलीद्वारा हुन्छ। यो कुरालाई मण्डलीले बुझ्नुपर्छ, मण्डलीद्वारा गर्नुहुन्छ। त्यस कारणले यो गहिरो कुरालाई बुझेर अब हामी त्यही अनुसार अगाडि बढ्नुपर्छ। हिब्रू 1 अध्यायको 2 र 3 पदलाई पढ्नुभयो भने परमेश्वर महान हुनुहुन्छ र उहाँले संसारमा आफ्नो वचनद्वारा राज्य गर्नुहुन्छ। त्यसकारण उहाँको वचनलाई हाम्रो हृदय, जीवन र परिवार अनि मण्डलीमा राज्य गर्न दिनु पर्यो। त्यसपछि सारा संसारमा उहाँको राज्य फैलिँदै र बढ्दै जान्छ। त्यस कारणले मैले अघि नै तीनवटा कुरा तपाईँले आफैसँग सोध्नुहोस् भनेर भने। त्यसकारण तपाईँले तीनवटा कुरा आफैसँग सोध्नुहोस् र हामी प्रार्थना गर्छौँ। र प्रार्थना गर्दा प्रभु, अब म मेरो परिवारलाई पहिला नभन्नुहोस्, किनभने पहिला तपाईँ ठिक हुनुपर्छ अनि बल्ल तपाईँको परिवार ठिक हुन्छ, हो कि होइन? तपाईँ ठिक नहुन्जेल तपाईँको परिवार ठिक हुँदैन। त्यस कारणले म मेरो परिवारलाई ठिक पार्छु भन्ने फुर्ती नलाउनुहोस्, यो उल्टो तरिका हो। पहिला तपाईँ आफू ठिक हुनु पर्यो, अनि तपाईँ ठिक भएपछि तपाईँ ठिक भएकोलाई देखेपछि अरू बेठिकहरू ठिक हुन थाल्छन्। त्यस कारणले प्रभु, म मेरो व्यक्तिगत जीवनलाई तपाईँको वचनमा जरा गाडेर जिउनको लागि सुम्पिन्छु। मेरो परिवारमा तपाईँको वचनद्वारा जिउनको लागि अब हामी यो प्रार्थना, प्रयास र परिश्रम गर्दै, अठोट र निर्णय गर्दै हामीहरू अगाडि बढ्छौँ। अनि मेरो मण्डलीलाई पनि म यसैको निम्ति सहायता गर्छु। आज तपाईँले यी दुई तिनवटा आधारभूत ससाना कुरा गर्न थाल्नुहोस्, जिउन थाल्नुहोस् त तपाईँको जीवन बिल्कुलै आशिषित हुनेछ। अर्कै अनुभव गर्न थाल्नुहुनेछ। तपाईँको परिवारमा तपाईँले नसोचेको आशिष र आनन्द आउँछ, तपाईँको पेसा व्यवसायमा, अनि तपाईँको कारणले तपाईँको मण्डलीमा। परमेश्वर पिता, हामी धन्यवाद।